अस्ति रेकर्ड गर्नुभयो, राजेश दाईसँग गीत गाउनुभयो होइन?
ए छोरी, ए छोरी, ओ ए छोरी, ए छोरी, धन्य छु जीवनमा आइदियो यसरी, धन्य छु जीवनमा आइदियो यसरी। ए छोरी, ए छोरी।
ए बाबा, ए बाबा, ए बाबा, ए बाबा, कतिवटा मेरो हजुर
गर्दछौँ। आज हामीले अलिकति विशेष खालको अतिथिलाई यहाँ हामी निम्त्याएका छौँ र आजको मेरो अतिथि हुनुहुन्छ अहिलेका चर्चित गायिका मेलिना राईको बाबा जीवेश राई र भर्खरै हाम्रो राइस किङ मेगा स्टार भनेर चिनिएका गायक राजेश पालसँग डुएट गीत रेकर्ड गराउनु भएको सानो 6 वर्षीय बालिका रिबिका लामा। उहाँ 6 वर्षको हुनुहुन्छ। उहाँको प्रतिभा निकै राम्रो छ र उहाँ चाहिँ विशेष गरी आज मैले दुईजना जोड्नुको कारण हाम्रो जीवेश राई चाहिँ हाम्रो रिबेकाको सङ्गीत गुरु पनि हुनुहुन्छ र यति बेला हामी थोरै कुराकानीमा जोडिन चाहन्छौँ। म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्दछु। ओके, कार्यक्रममा जीवेशजी यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर रिबिका, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
हाम्रो राजेश पालसँग गीत गाउनुभन्दा अगाडि उहाँको गीत सुन्नुभएको थियो कि थिएन?
थियो।
तपाईँको एउटा चेला पनि हुनुहुन्छ, तपाईँसँग सँगै सिकिरहनु भएको छ हाम्रो रिबिकाजीले होइन, चेली होइन, उहाँले चाहिँ गीत गर्नु भएको छ।
चेली
उहाँ कस्तो खालको खुबी छ, उहाँभित्र चाहिँ कस्तो खालको क्वालिटी अथवा खुबी क्षमता चाहिँ कस्तो देख्नु भएको छ?
यो रिबेका प्रथम कसरी हाम्रो रिबेकाजीको बाबाले लिएर आउनुभयो। एकदमै सानो मान्छे जुन चाहिँ हार्मोनियमै समाउनु नसक्ने, कसरी सिकाउने होला अब यो तपाईँ त आएर बस्नुपर्छ, तपाईँ म त भ्याउँदिनँ हार्मोनियम, अब आफू प्राय गरेर मै हार्मोनियम सिकाउँदाखेरि आफैले बजाउनुपर्छ क्या, अनि नै सिक्छ भन्ने हो मेरो धारणा। अनि आफैले आएर बजाउनुपर्छ भनेर आउने ल्याउने अथवा मम्मी आउनुहुन्छ, मम्मीले चलाइदिनुहुन्छ भन्नुभयो। आउनुभयो, मम्मी पनि आउनुभयो, चलाइ पनि दिनुहुन्थ्यो। अनि पछि सुन्दाखेरि कस्तो भने यिनको स्वरमा निखार क्या, तिखोपना मिठासपना आएपछि हो यो सानो हेर्दा मात्रै सानो रहेछ मान्छे, जिरे खोर्सानी भन्छ नि, जिरे खोर्सानी पो रहेछ, पिरो न पिरो होइन भनेछ, त्यस्तो भयो। अनि हुँदै जाँदा पछि अर्को उसको साथीहरू पनि थपियो क्या, तिनजना छ यिनको ग्रुप, तिनजना छ। अनि साथी भएपछि त्यो साथीले चाहिँ हार्मोनियम उता हम्किने भाटी चलाउने, अनि यिनले चाहिँ त्यो सानो औँलाहरू चलाउने, मजाले चलाउँछ यिनले, चलाउने।
बजाउने चलाउने हजुर
अनि कहिले उसले त्यो भाटी चलाउने, कसले अर्कोले चलाउने, गर्दै गर्दै साथी साथी भएपछि सजिलो भयो मलाई। अब यिनले चाहिँ धेरै राम्रो गर्छ भन्ने मेरो भित्री मनमा चाहिँ भएको छ।
मनमा छ।
अब पछि गएर थाक्ने हो कि अब निरन्तर दिने हो, उनमै हुन्छ। अब
भनेपछि जति एजमा सानो हुनुहुन्छ उहाँ होइन, तर स्वरको पञ्च चाहिँ पञ्च राम्रो छ भन्नुभयो।
एकदम पञ्च राम्रो छ, ऊ प्रोनाउन्सिएसन पनि राम्रो छ।
हजुर, तपाईँले उहाँलाई चाहिँ कहिलेदेखि सिकाइरहनु भएको छ?
लगभग वर्ष पुग्न लाग्यो होला अब, एक वर्षभन्दा बढी चाहिँ भएको छैन, वर्ष पुग्न लाग्यो होला। र ऊ यिनी के अरे घरमा रियाज गर्ने क्रम पनि राम्रै छ। अब ऊ यहाँदेखि पाठ लिएर गएर अर्कोचोटि आउँदाखेरि कुरो त्यसमा थाहा हुन्छ, रियाज गरेको गरेन भन्ने कुरो मलाई थाहा हुन्छ, कसले कति गर्यो भन्ने थाहा हुन्छ। अनि त्यसै अर्को कुरा बाबा आमालाई सोद्धाखेरि पनि यिनले यति गरे त्यति गरे भन्ने कुरो थाहा हुन्छ होइन। अब एउटा फकाउनु पनि पऱ्यो, अलिक कराउनु पनि पर्ने हुन्छ सानो बच्चाहरूलाई होइन, त्यसरी डर पनि देखाउनु पर्ने, माया पनि गर्नुपर्ने हुन्छ। अनि गर्नु चाहिँ गर्छ।
जस्तै एक वर्ष अगाडि तपाईँ कहाँ आउँदाखेरि कस्तो हुनुहुन्थ्यो, आज कस्तो हुनुभयो, यो बिचमा अन्तर चाहिँ अथवा फरकपन चाहिँ के पाउनु भएको छ?
स्वरमा थाहा पाउने हो होइन। यो एक वर्ष अगाडिको स्वरको त्यो मिठासपनहरू कस्तो थियो, कसरी गर्थ्यो, अहिलेकोमा एकदम धेरै फरक छ, धेरै राम्रो गरिसकेको छ। त्यसैमा थाहा पाउने मैले यिनले रियाज गरेको छ, प्रगति छ भन्ने कुरो। अर्को कुरा अहिले गाएको गीत त्यो गीत रेकर्ड गराउँदाखेरि पनि म त्यो भिजुअल हेर्दा म ट्वाल्ल परेको छु कि राजेश भाइले यस्तो यस्तो माया गर्नुभएको छ, ट्वाँ परेर उहाँले यसो हेर्नु भएको छ बिचरा। अब सानो बच्ची हो होइन, सानो बच्ची हो, मुसुक्कै हाँस्नु त सकिनँ होइन, तर पनि बाबु छोरी भएपछि बाबु छोरी हेरेर गर्दै गाउनु पर्ने खालको गीत त थियो। अब यिनले सकिनँ नि त, सानै छ नि त। राजेशले यति माया गरेर चाहिँ त्यो गाउनु भएको छ क्या, त्यस्तो छ। हजुर
होइन, राजेश पायलको स्वभावै एकदमै सबैसँग मिलनसार छ, उहाँ जोसुकैसँग पनि मिल्ने स्वभावको राजेश पायल राई, यो म उहाँसँग पनि नजिकै छु। जस्तै रिबिका, तपाईँ चाहिँ हाम्रो जीवेश सरसँग सङ्गीत सिकिरहनु भएको छ, उहाँसँग कतिको खुसी हुनुहुन्छ?
खुसी छु।
खुसी हुनुहुन्छ। घरमा पनि सिक्नुहुन्छ कि यहाँ मात्रै सिक्नुहुन्छ तपाईँले?
घरमा नि सिक्छु।
घरमा चाहिँ कसले सिकाउनुहुन्छ तपाईँलाई?
आफै।
आफै। अनि तपाईँ कति क्लासमा पढ्नुहुन्छ अहिले?
1।
वानमा। स्कुलमा पनि तपाईँ गीत गाउनुहुन्छ?
गाउँछु।
फ्युचर चाहिँ कस्तो देखिरहनु पर्छ एउटा सङ्गीत गुरुको हिसाबले हेर्दाखेरि कस्तो चाहिँ छ त उहाँको फ्युचरलाई?
हामी गुरुहरू भएको कारणले गर्दा अथवा जुन विषयमा लागि छ त्यो विषयमा आउन चाहने जो कोहीलाई पनि यसो पहिलो दोस्रो पटक हेरिसकेपछि उसको यसले यति गर्छ है भन्ने कुरा चाहिँ अनुमान, यसले गर्दैन र गर्छ भन्नु चाहिँ सकिँदैन, तर अनुमान गर्न सकिन्छ। त्यो हिसाब गर्दाखेरि चाहिँ ऊ सङ्गीत रुचाउने, अरूको गीत गाउने होइन, धेरै गुनगुनाउने, अनि सिक्दाखेरिको पनि जुन खुबी छ नि, मैले सिकाउँदाखेरि स्वरको निखारपन, तिखोपन, स्पष्टता त्यो उच्चारणको, अनि स्वरको हाई लेभल, लो र हाई जाने त्यो स्केल भन्छ, जुन स्केलमा पनि त्यस्तो कठिन छैन उसलाई। त्यो हिसाबले ऊ निरन्तरता दियो भने कलाकार गायिका बन्छ, एकदम राम्रो बन्छ, तर निरन्तरता दिनुपर्छ छोरीले।
जस्तै सङ्गीत सिकाउँदाखेरि कुन विधा, विशेष गरी शास्त्रीय सङ्गीतै सिकाउनुहुन्छ क्या अरे होइन?
म एकदम शास्त्रीय।
हजुर हजुर।
हजुर
शास्त्रीय सङ्गीतमा के इलाहाबाद त होला होइन?
हजुर,
इलाहाबाद शास्त्रीय सङ्गीत के भन्ने त्यस्तो?
इलाहाबाद, मेरो पनि इलाहाबादकै हो होइन। मेरो गुरु शारदा छेत्री दार्जिलिङकै हुनुहुन्छ। उहाँको गुरु पनि अब पण्डित जसराज हुनुहुन्छ नि, पण्डित जसराजको चाहिँ हामी चाहिँ लाइन हो, घराना हिसाबले मेवाती भन्छ त्यो हो। अनि इलाहाबादबाटै नै त्यही सिस्टमले नै मैले सिकाइरहेको हुन्छु।
तर यस हाम्रो नेपाली आफ्नै संस्कार संस्कृति भएको अथवा आफ्नै मौलिक सङ्गीतहरू किन नसिक्ने?
त्यो यस्तो छ नि सर, जस्तै हाम्रो नेपाली मौलिकताहरूमा त्यो आफ्नोपना छ, लोक हाम्रो कल्चर छ नि, संस्कृतिहरू, त्यो भनेको त हामीले बिर्सनै नहुने चिज हो, नहुने कुरा हो, जुन चाहिँ एउटा सिङ्गो सुनको डल्लो क्या, त्यो सिङ्गो सुनको डल्लो जुन चाहिँ गहना नबनाइएको, नसिङ्गारिएको काँचो सुन भनिन्छ, त्यो चाहिँ हाम्रो लोकगीत जुन कल्चर गीतहरू हुन् त्यो त एकदम त्यो सबभन्दा ठुलो हो त्यो भने त्यसबाट बनाइएको गहना जस्तो चाहिँ हाम्रो शास्त्रीय सङ्गीत भयो, आधुनिक गीतहरू भयो, जति पनि श्रृङ्गार लगाइएको बनाइएका गीतहरू चाहिँ हुन्। अब लोकगीत आफ्नो ठाउँमा ठुलै छ।
तर शास्त्रीय सङ्गीत सिकेर यता लोकगीत गाउन गाह्रो होला कि, अथवा लोकगीत गाउनेले चाहिँ शास्त्रीय सङ्गीत गाउन नसक्ने कसो चाहिँ हो त्यो?
त्यो के छ भने शास्त्रीय सङ्गीत भनेको धेरै अब भाषा सिक्दाखेरि ग्रामर भन्छ नि, व्याकरण स्पष्ट छ अथवा बुझिया छ भने उसले बोल्ने ओर्ने लेख्ने सबै कुरो जान्दछ। अनि यता सङ्गीतको चाहिँ शास्त्रीय सङ्गीत चाहिँ व्याकरणै भने हुन्छ, व्याकरणै हो। शास्त्रीय सङ्गीतमा पोख्त छ त्यो मान्छे, जो कोही सिकेको मान्छे एकदम राम्रो सिक्दै मात्रै हुँदैन, सिस्टमले सिक्नु, रियाज गर्नुपर्छ। उसले पोख्त छ भने चाहिँ उसले कुनै पनि गीतहरू जस्तो भावगीत भन्छ, भावगीत भनेको चाहिँ शास्त्रीयभन्दा छुट्टै फिल्मको गीत, लोकगीत भयो, आधुनिक पप गीत आदि गीतहरू छ नि, भजनहरू, यी भावगीतमा पर्छन्। सङ्गीतको दुईवटा पार्ट हो, दुईवटा, एउटा शास्त्रीय र भावगीत मात्रै हुन्छ। त्यो भावगीतहरू गाउनको लागि त्यस्तो कठिनै पर्दैन। तर शास्त्रीय सङ्गीत मैले सिकेको छु, म आफैलाई पनि मैले कुनै पनि ठाउँ पर्फर्म गर्नु पऱ्यो शास्त्रीय सङ्गीत, मैले तबलिस्टसँग चाहिँ कति महिनौ कति सङ्गत गर्नुपर्छ अनि मात्रै सकिन्छ।
नत्र गाह्रो हुन्छ। भने एउटा आधुनिक गीत गर्नको लागि 2-4 घन्टा यसो सुनेर गऱ्यो भने हुन्छ, कुन खालको सङ्गीत छ अनि सकिन्छ, त्यो हो।
जस्तै हाम्रो रिबिकाको हकमा चाहिँ तपाईँले अझै शास्त्रीय नै सिकाइरहनु भएको छ, पछि गएर लोक फ्लेभरका गीतहरू अथवा यी यस्ता मौलिक संस्कृति झल्किने सङ्गीतहरू पनि सिकाउने विचार राख्नु भएको छ कस्तो?
यस्तो छ, जब शास्त्रीय सिकिन्छ स्वरको पुरै प्र्याक्टिस भइसकेको हुन्छ होइन, स्वर जता लगे पनि लागेको हुन्छ, लाग्छ होइन, भने पछि त्यो आधुनिक गीतहरू लोकगीतहरू चाहिँ सुनेर पनि थाहा पाइने कुरा हो, सुनेर थाहा पाइन्छ, त्यो सिकाइरहनु पर्दैन। तर के छ भने यो खालको यो गीत है ल ऊ तामाङ हो होइन, तामाङको जो कल्चर गीत हाम्रो यो है भन्ने खालको बाबुआमा अङ्कलहरू गाउँघरमा गाएको हिसाबले पनि उसले थाहा पाउँछ। अनि गाउनु पऱ्यो भने ठ्याक्कै उसको स्वर पुगिहाल्छ, उसले किन एक्सर्साइज भइसकेको हुन्छ। त्यो कारणले त्योहरूलाई सिकाइरहनु नै पर्छ भन्ने हुँदैन। र सिकाउने ठाउँ भनेको गीत सिधै बजाएर चाहिँ गाउने हो, त्यही सिक्ने हो। तर उसको स्वर नै यदि राम्रो चाहिँ एक्सर्साइज भएको छैन, रियाज भएको छैन भने त त्यही गीत पनि त गाउन सक्दैन। भने उसले त शास्त्रीय सिकेको हुन्छ, स्वरको त उतार चढाव कति खाइसकेको हुन्छ होइन, त्यस कारण त्यो गीतलाई गाउनलाई त्यति कठिनै पर्दैन उसलाई। अलिकति के छ भने शास्त्रीय सङ्गीत सिकेर डिपली एकदम गहिराइमा गइसकेको चाहिँ गायक गायिकाले चाहिँ शास्त्रीय सङ्गीतबाट चाहिँ लोकमा जाँदाखेरि अलिकति खल्लोपना अथवा पना के त्यसको हुन्छ नि, लोकगीतको त आफ्नो पना जात जातिको भाषाभाषीको छुट्टै हुन्छ, त्यो चाहिँ अलिकति पना नआउला कि भन्ने हो, त्यसलाई पनि ख्याल गरेर गायो भने गाउँछन्। जस्तै मैले अघि पनि भने मेलिनाले पश्चिमीले गीत गाएको सुने, गाउनु त गाएको चाहिँ गाउँछ, जुन पनि गाउँछ, तर कता कता ठेट चाहिँ नभएको हो कि जस्तो भान हुने मात्रै हो क्या त्यो।
यति बेला हामीसँग विशाल लामा हुनुहुन्छ, अब रिबिकाको बाबा। हजुर, छोरीको स्वभाव चाहिँ के छ, इच्छा शक्ति चाहिँ के छ? के गीत सङ्गीतमै हो तपाईँहरूको फोकसले हो कि अथवा उहाँ आफै यो भित्र इच्छा शक्तिले गर्दा यो क्षेत्रमा आएको हो त उहाँ चाहिँ, जो चाहिँ रिबिका चाहिँ?
यो यस्तो छ सर, अब यो सानो सानो छँदादेखि नै यो चाहिँ बढी बढी जस्तो मोबाइलमा अथवा यो टेलिभिजनहरूमा हेरेर गीत गाउने अलिकति स्वभाव चाहिँ यसको छ नै। अनि यसले चाहिँ के मागेको हो त भन्ने खालको एउटा मेरो पनि एउटा उयो मनमा यसो सोच्दाखेरि यो मान्छेले चाहिँ नानीले चाहिँ पक्कै पनि गीत सङ्गीत नै रुचाएको हो कि भन्ने फिल भएर नै यो नानीलाई चाहिँ मैले यसरी गीत सङ्गीतमै अगाडि बढाउन कोसिस गरेको हो।
जस्तै अहिले हाम्रो जीवेश राई सर हुनुहुन्छ, सङ्गीत टिचर, होइन, उहाँसँग चाहिँ क्लास गराइरहनु भएको छ होइन। यो सङ्गीत सिकाइ चाहिँ यहाँ क्लासमा मात्रै सीमित हो कि घरतिर पनि गाइड गर्नुहुन्छ?
यो चाहिँ यस्तो छ सर, अब यो सङ्गीतको विषयमा हामी त जिरो हो, अहिलेसम्म केही पनि थाहा छैन। अब सुन्ने मात्रै हो गीतको आनन्द चाहिँ हामी लिन्छौँ, जसले गाए पनि होइन, रेडियोमा अथवा विभिन्न उसमा सुनेर चाहिँ हामी त्यसको आनन्द लिन्छौँ, त्यो मजा छ, सङ्गीत भनेको यस्तो छ होइन। अनि यसको गाइड चाहिँ अब कसरी गर्ने भन्दाखेरि मलाई त्यस्तो ज्ञान छैन। अनि यसरी क्लासमा आउँछ छोरी होइन, सानो नानी क्लासमा आउँदाखेरि सरले यसरी अब होमवर्क पठाउनुहुन्छ, अनि होमवर्क त हामीले त देखिन्छ नि त, देख्छौँ। अनि छोरी अब गर्नुपर्छ होमवर्क भनेर यसरी हराइसकेपछि यसले हार्मोनियम फिटेरै मजाले गर्नुहुन्छ कि। अनि रमाइलो
भनेपछि छोरीलाई पछि गायिका नै बनाउने तपाईँहरूको एउटा उद्देश्य पनि।
हाम्रो उद्देश्य चाहिँ अहिलेसम्म चाहिँ त्यही छ।